तपाईँहरू समक्ष यो प्रस्ताव राखिदिने हो। त्यो कुरा एउटा नागरिकलाई दिनुपर्छ, अनुगमन नै हो भने। र अर्को मैले तपाईँहरूलाई जोडेँ, बुढी गण्डकी आज 13 वर्ष हुँदाखेरि 10% प्रगति छ, तपाईँहरूको रिपोर्टमै त्यही छ अहिले देखेको। अब 5 वर्षमा तपाईँहरू सक्दै हुनुहुन्छ 90% काम। हामीले त अब त यो रिपोर्ट देखेपछि मैले के भने हामी 5 वर्षमा चाहिँ अब बुढी गण्डकी सक्दैछौँ भनेर हामी नागरिकलाई भनौँला। हामीले त्यही भन्दै गर्दा 5 वर्षमा अर्को 10% पनि सकिने अवस्थामा यो देखेको छैन। किनभने कमसेकम गौरवका आयोजनालाई मैले त हरेक नागरिकलाई भनेको थिएँ, सबै ठाउँ भनेको थिएँ, के भने जिल्ला बेसिस मलाई त्यसरी सानो बाटो घाटो दुनियाँ बजेट चाहिँदैन, कमसेकम लागेको प्रोजेक्टलाई ट्याक्क पैसा हालेर सक्दिनँ भनेर त मैले प्रस्ताव राखेको थिएँ। खोइ त त्यसरी आएन नि कहीँ पनि। बुढी गण्डकीलाई टन्नै पैसा हालेर बरु काम गर्दा भयो हुन्थ्यो नि त, भएन। मलाई कुरामा चित्त बुझेको छैन। मैले त अहिलेसम्म कहीँ गएर बजेट मागेको पनि थिएन, चाहिँदैन थियो। त्यो 5 करोड 2 करोड 4 करोड होइन सबै उ त्यो एउटा हाम्रो अहिले दोलघाटबाट चर्णावतीबाट परको लागि टनेलको लागि 14 लाख रुपियाँ भनेर चाहिँ हालेको छ, त्यो किन हाले हो त्यो होइन, यही अन्तर्गत पर्ला। त्यो टनेलको लागि 14 लाखले गर्ने, अब के चाहिँ गर्ने त्यसले गरेर खाजा खाने? कमसेकम टेक्निकली त गरिदिनु पऱ्यो नि यी कुराहरू गर्दै गर्दा। कमसेकम नागरिकलाई हामीले भन्दै गर्दाखेरि ए अलिअलि यो टेक्निकली छ, अब चाहिँ केही सुरुवात त हुन्छ है भन्ने त हुनु पर्ला नि त। अब मैले त्यहाँबाट भोलि त्यो 14 लाख लगाएर मैले कहाँबाट के चाहिँ अब नागरिकलाई कसरी सम्बोधन गरेर तपाईँहरूले कसरी के काम सुरु गर्नुहुन्छ, यो उदाहरण मात्रै हो। त्यस कारणले अलिअलि गरेका कुराहरूलाई टेक्निकली दिनुपर्छ र यो तपाईँहरू यो योजना आयोग अन्तर्गतका जति पनि कामहरू छन् अनुगमन गजब हुनुपर्छ। अनुगमन भएन भने 5 वर्ष सकिने प्रोजेक्ट 10 वर्ष लाग्यो, 10 वर्षमा पनि आज पनि त्यसमा कम्प्लिट पावर आएको छैन, 36को 90 पुग्यो। अब यो घाटा दोष कसलाई हो त? घाटा हामीलाई हो, दोष पनि हामीलाई नै हो। त्यसकारण यस्ता कुराहरूमा हामीले अनुगमन गर्न सकेनौँ भने र टेक्निकली हिसाबमा केलाई कति चाहिन्छ भनेर छुट्याउन सकेनौँ भने फेरि हामीले पनि भनेका कुराहरू त्यस्तै त्यस्तै हुँदै जानेछन्। तपाईँहरूले यसमा एकदमै ध्यान दिएर र मलाई चाहिँ एउटा चाहिँ अरू के के गर्नुहुन्छ थाहा छैन, मलाई अप्पर तामाकोसीको विषयमा चाहिँ एन्सर चाहिन्छ। मैले प्रश्न गरेको छु, मलाई अहिले एन्सर चाहिने होइन, यो मेरो प्रश्न पनि होइन, यो नागरिकको प्रश्न हो। ठिक छ, प्रोजेक्ट कस्ट लाग्न सक्छ 36 करोड, तर कसरी लाग्यो त? त्यत्रो डबल तेबरै जाँदा नि आज 456 मेगावाट बत्ती आउँदैन, ड्राई सिजनमा 80 मेगावाटभन्दा माथि जाँदैन। तपाईँहरूले अनुगमन गर्नुभएको छैन। जब 456 मेगावाटको प्रोजेक्ट चलाउनको लागि आज चाहिँ भर्ती केन्द्र बनाइएको छ, 320 जना कर्मचारी छन् त्यहाँ। त्यो भर्ती केन्द्र होइन, प्राइभेट सेक्टरले गर्यो भनेदेखि जम्मा चाहिँ 100 जना पनि लाग्दैन त्यहाँनिर। राष्ट्रिय गौरवको आयोजना भन्ने, लगानी गर्ने, भर्ती केन्द्र बन्ने भनेको केही पनि पुरा नगर्ने भनिसकेपछि त राष्ट्रिय गौरवको आयोजनाले त देशलाई कहाँ धकेल्दैछ। फेरि अनुगमनमा एकदमै ध्यान दिनलाई मैले अनुरोध गर्दै मैले उदाहरण मात्रै पेस गरेको हो। र यस्ता यी बुढी गण्डकीहरू जस्ता आयोजनालाई फेरि पनि हामीले त्यही कुराहरू लग्यौँ भने हामी 5 वर्षमा सक्दैछौँ भन्यो भने उपलब्धि हुँदैन। हामीले यथार्थ के हो, अब सबै कुरा सबैले जान्दैन, स्वाभाविक हो, तर जान्नेलाई प्रयोग गरेर यथार्थ त निकालौँ न। मैले सबै कुरा जाने हुन, तर जानेका मान्छेलाई सोध्नु पर्ला। अब सचिवजी हुनुहुन्छ, सबै कुराहरू उहाँले नजान्नु, तर जाने के हो यथार्थ त ल्याऊ भनेर चाहिँ यथार्थ कुरा निकालेन भने फेरि हामी भट्कारमा पर्छौँ। मैले यही जानकारी गराएर फेरि पनि दोहोऱ्याएँ, अप्पर तामाकोसी चाहिँ मलाई एन्सर चाहिन्छ। धन्यवाद।